साथीभाइ हो, कृषक मित्रहरू हो हैन, यो चाहिँ मैन पुतलीले अत्याधिक आक्रमण गरेको कारण माउरीको सङ्ख्या घटेको देखिन्छ हैन। यो चाहिँ मैन पुतली कसरी आक्रमण गर्छ भन्दाखेरि चाहिँ जब मौरीको सङ्ख्या घट्छ, सङ्ख्या घटिसकेपछि यसमा खाली आधार चाका रहन्छ, खाली पाना रहन्छ। त्यो खाली पानामा मैन पुतली आएर अन्डा पार्ने गर्छ। त्यो अन्डा यहाँको तापक्रमको मेन्टेनले गर्दा, माउरीको तापक्रमले मेन्टेनले गर्दा आफै कोरलिन्छ र त्यो प्युपा लार्भा हुँदै पुतली भएर पुनः यहाँ अर्को जन्म लिन्छ र अर्को घारतिर आक्रमण गर्छ। यहाँको मौरी पूर्ण रूपमा क्षतिग्रस्त भई माउरीको जीवनचक्र नै नष्ट गरेको पाइन्छ। ल हेर्नुहोस् है, यसरी माउरी यो सबै यो खाल्डे खुल्डी किन परेको भन्दाखेरि यो मैन पुतलीले खाएर यस्तो भएको हो। यसलाई चाहिँ कृषक मित्रहरूले राम्रो ख्याल गरिदिनु पर्यो। यो ख्याल गरिएन भने माउरीको जीवन चक्र नष्ट भएर जान्छ र माउरी कृषकहरूलाई पनि घाटा बेहोर्नु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यहाँ माउरीको अवस्था कस्तो छ, एकदम नाजुक छ नि होइन।
हजुर।
यस्तो हुन्छ, यो मैन पुतलीको आक्रमणले यस्तो हुन्छ।
अनि यसको रोकथामको लागि चाहिँ के गर्न सकिन्छ त अनि सर?
यसको रोकथामको लागि भनेको हामीले नियमित चेक जाँच गरिराख्नुपर्छ, यसमा निरीक्षण गरिराख्नुपर्छ, के छ अवस्था माउरीको, के को समस्या छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र यसमा भएको पुतलीमा मैन पुतलीको लार्भा प्युपाहरूलाई नष्ट गर्ने, माउहरूलाई नष्ट गर्ने गर्नुपर्छ। यति गर्दा पनि अनसक्सेस भयो भने यसलाई नयाँ घारको रोग नलागेको छावाहरूलाई दिएर यो मौरीलाई ट्रान्सफर गर्न सकिन्छ र यहाँको चाकाहरूलाई पुरा पोलेर आगो लाएर तपाईँले निषेध गर्न सक्नुहुन्छ है।
हस्।
त्यो छ अवस्था। हेर्नुहोस् है, मौरीको सङ्ख्या घटेपछि यसरी छोड्छ। यसलाई चाहिँ हामीले निकालिहाल्नुपर्छ। अब जाडोको सिजन भयो, जाडोको सिजन भइसकेपछि यो माउरीले आफैलाई चाहिने तापक्रम आफै मेन्टेन गर्छ क्या।
हजुर।
त्यो मेन्टेन गर्दा पनि अब अलिकति के छ भने धेरै बादल लागेको बेला, धेरै ढुसी लागेको बेला उसले मेन्टेन गर्नु सक्दैन र तापक्रम चाहिँ घट्न जान्छ र माउरी बसाइ सर्नुपर्ने, मर्नुपर्ने, गोलाको सङ्ख्या सानो साइजमा आउनुपर्ने, घट्नुपर्ने हुन्छ क्या। त्यो नहोस् भन्नको निमित्त चाहिँ हामीले सुनपाटको बोडा हालेर माउरीले उत्पादन गरेको तापलाई चाहिँ मेन्टेन गरिराख्नको लागि यस्तो गर्ने विधि चलन छ। नेपाली अहिले माउरी खेती गर्ने विज्ञहरूले चाहिँ त्यसै गर्नुभएको छ, मैले पनि त्यही फलो गरेर गर्दैछु भनौँ न। त्यसको उद्देश्य चाहिँ तापक्रम मेन्टेन गर्ने।
तातो हुने।
हजुर, तापक्रम। यो त सबभन्दा कपाल परेछ।
Apa yang तातो
गर्ने तराई बोका कान्छा म हटाइदिन्छु। आधुनिक आरपीमा त त्यति मात्रै कान्छ, विकराल भएर जान्छ है। त्यो चाहिँ मैन पुतलीको समस्या हो।
आम्मामा, तल देख्न सक्नुहुन्छ।
यस्तो मैन पुतलीको आक्रमण।
ए
बुम्ची जम्मा खाता अनि लास्टै ध्वस्त भएको छ नि।
थाहा त होला।
अनि यसलाई यसरी विस्थापित गर्नुपर्छ। मौरीलाई नै विस्थापित गर्न लागिसकेको छ। उनलाई स्थापित हुनको लागि अब समय लाग्नेछ। यसलाई चाहिँ टक्क गरिदिने, अब यसो साइडमा राखेर व्यवस्थापन गर्दा पनि हुन्छ।
आम्मा।
यसलाई यसो गर्ने।
खोइ अनि गमको मेक राना।
राना को त्यहीँ छ नि, चाखामा गएर बसेको हुन्छ कि।
के पनि रहेछ।
अनि ध्वस्त भएछ नि।
यो चाहिँ हाम्रो मैन पुतलीको लार्भालाई चाहिँ हैन यहाँ चाहिँ मास्ने काम भइरहेछ र व्यवस्थापन है गर्ने काम भइरहेछ।
व्यवस्थापन।
सो यहाँ देख्न सक्नुहुन्छ।
ल यसलाई पुनः यसो गर्नु हो।
अब यसलाई पोल्ने हो कि?
अहिले चाहिँ नपोल्नु होला, अलिक समयमा इङ्ग मौरी झन् बाँचेला क्या। अनि सास्न उनको पहिला कहाँ थियो त्यहीँ राख्नुपर्छ फेरि। इङ्क भयो।
ल माउरी दादा छ के मौरी राना खुवाउनु यो कान्छाने खुवाउनु अन्त त्यो तौले छैन अहिले।
देखाएको छ।
बेसको डिभाइडर लिएर सब राना छ चाम यातु जस्तो छ, अन्डा देखिँदैन, अन्डा त रहेछ, राना कि मत्तै रहेछ अब, राना मत्त रहेछ अब छैन। मत्तै
यहाँ रहियो जस्तो लागेको थियो।
यहीँ छ कि त्यो अहिले डिभाइडर चाहिने रहेछ, डिभाइडर छैन।
अनि काला गर्दा है
अनि गल्छ
म त साबुन त कम रहेछ, लुगा धुने साबुन त।
छैन। ल भने त फेरि मबाला चाहिँ काट्नु मिल्छ।
सट्ट सट्ट सजिलो हुने रहेछ है।
छावा मुनि हाल्दो रहेछ। त्यहाँबाट त किर्ना
राना मिल्छ के छ भने इको सिस्टम छ क्या, इको सेडुल छ।
नेचरा हरेक गराइदिएको छ है।
बोल्छ पुछार के के
चित्त हो यहाँ।
मान्छे माछा चित्तले नपाउँछ। ल खस्यो। म रोपिहाल्नु पऱ्यो,
चट्टै ल।
रोपिने फेरि काउ व्यवस्था छ कि
ल यहाँ हाम्रो सुरेन्द्र दाई चाहिँ
एक पातमा त
एक पातमा हुन्छ दाइ।
हामीलाई चाहिँ मह चकाउँदै हुनुहुन्छ।
ल खर्च
सो यो अनिकालको मह भए पनि हामी चाहिँ अब
यसो गर्ने,
अन्दाजै इक्ने मात्र के
यहाँ चाहिँ चाख्नलाई तयारी भइरहेछौँ।
आधुनिक झार गर्ने
उयो भनेको नि।
मह भनेको मह हो, मह ल औषधि।
ल कान्छ इङ्ग्लिसलाई भन्दाखेरि we are test र नि यसै उयो के हो इङ्ग्लिसलाई भन्नु पऱ्यो नि त कान्छ अनि
हजुर इङ्ग्लिस पिकाएको म त आउँदैन यार त्यस्तो खासै।
डिस्टर्ब भयो। ओ यो साम त म चढाइछु न ठाउँलाई रोम तिम्छु कि।
गजबको आइडिया।
न त अब टेस्ट चाखौँ न त हरेकै फेरि।
ल टेस्ट गरौँ,
जस हाम्रो मह आइसकेको छ यहाँ है।
सकिन्छ कान्छ हो, सक्यो भने थपौँ।
होइन, आधी ल, आधी आधी ल ल बरु थप्नु भने अहिले। अब कत्रो वेट हो यार,
पकाउनु आधी मात्र
हो कस्तो वेट हुँदो रहेछ है।
दूर होला नि छुयो नि र कलिलो को खानु पऱ्यो है।
होला नि।
ल दाइको फर्ममा म खाइयो भन्ने हालौँ न त।
अहिले नबोले मह खाएको
कोकन देखाउनु आफ्नो हुँदा हुँदै
म।
म नि कान्छ त्यहाँ म सेवन गर्दा नि मौरी त्यो के त्यो होला।
म खायो नि
म उही आधुनिकलाई भन्नुमा त उस्तै हो कि टेस्ट नि एउटै हो, मौरी त्यही हो भनाइ मात्र हो।
उस्तै रहेछ, उस्तै।
प्रायः म काटेन मैले कहीँ इक्जाम लाग्यो
ल।
साथीहरू यहाँ हाम्रो चाहिँ अब मौरीको चाहिँ यहाँ निरीक्षण होइन, घार निरीक्षण तथा यहाँ चाहिँ अब हाम्रो चाहिँ यो यहाँ चाहिँ अब पुतलीहरू लागेको छ कि छैन त्यो चाहिँ हाम्रो चाहिँ यहाँ चेकिङ हुँदैछ।
रोगतिर
सो यहाँ देख्न सक्नुहुन्छ। अह चिन्छ कि क्या
मिल्दैन। नरम खालको मौरी थियो कि
देख्न सक्नुहुन्छ मौरी। वा
ल उनको फेरि ओह्रालो उनको ओह्रालो उनको फर्स्ट सेकेन्ड म एकदम मिसाउनु हुनु दायाँ बायाँ मिसाइमा
ल हो न ल आइरहेको छ नि दामी।
फोटो खिचेर हाल्दैन बोक्ने।
गरिने पोज हानेर
ल फोटो ल एउटा ठाडोमा कि केमा?
घुमाउनु पऱ्यो, उनको पोजिसन चेन्ज गर्नु पऱ्यो क्या। उता बिगेर उनको एक हिल गरेछ ए अन्त खाल्टो पर्ने भयो। कुपन त बरु कुप्छ म त यसलाई कुपन के भरोसा नहुने भयो काम त। उनको फेरि हिल गर भयो पऱ्यो क्या। तिले खालि चाका राख्नु पर्ने भयो, खालि चाका यो सानो फेरि यहाँ चुङ्गा हवस्।